नमस्कार, म एसके आकाश। तपाईँ अहिले हेर्दै हुनुहुन्छ एसके च्यानल। आज यस च्यानल मार्फत म वर्तमान समयमा जल्दो बल्दो घटनालाई लिएर विभिन्न टीका टिप्पणीहरू भइरहेको छ दलित सम्बन्धी, दलित मात्र होइन जातीय सङ्घर्ष सम्बन्धी। यसै सन्दर्भमा आधारित रहेर फत्ते परियारले लेख्नुभएको एउटा लेख यहाँहरू माझमा प्रस्तुत गर्न चाहन्छु। दलित शब्दको अर्थ र भ्रम शीर्षकमा लेखिएको यो लेख यहाँहरूको माझमा जस्ताको तस्तै प्रस्तुत गर्न चाहन्छु। दलित शब्दको शाब्दिक अर्थ हो दलन गरिएको भन्ने हुन्छ। अर्थात् ती मानिसहरू जो आर्थिक अनि सामाजिक रूपले पिछडिएका र जसको आर्थिक, सामाजिक, राजनीतिक र धार्मिक रूपले प्राचीन कालदेखि उच्च वर्गहरू बाहुन तथा क्षेत्री आदि हिन्दू जातिहरूद्वारा शोषण र उत्पीडन गर्नको निम्ति समाजमा जातीय वर्ग विभाजन गरिएको थियो र आज पनि छ। दलित नाम कुनै शासक जातले हेपेर दिएको नाम होइन, बरु यो शब्द आन्दोलनबाट विकसित भएको साझा परिचय हो, साझा नाम हो। 2024 सालमा गठित नेपाल राष्ट्रिय दलित जनविकास परिषदको नाममा पहिलोपटक प्रयोग गरियो। 21औं शताब्दीको 30औं दशकदेखि प्रयोगमा आएको दलित शब्दले समग्र मुलुकभरिमा कस्तो समाज वा समुदायलाई समेट्यो? राज्य वा समाजमा पहुँच राख्ने समुदाय वा जातिहरूको चरम अत्याचार, विभेद, आततायी व्यवहारबाट सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक, धार्मिक जस्ता अधिकारबाट वञ्चित समुदायलाई एक ठाउँमा ल्याउन यो दलित शब्दले महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। राज्यले संविधान तथा कानून तह प्रदान गर्ने अधिकारको लागि लड्ने साझा तथा एकमात्र हतियार नै दलित हो। राज्यमा पहुँच भएको वर्ग तथा जातिहरूले फुटको राजनीति स्वरूप दलितलाई फुटाउन थालेको उदाहरण धेरै देखिन्छन्। समग्र वर्ग व्यवस्थापनमा उठेको दलित आवाजलाई अघिल्लो तब्काको केही मानिसले विभिन्न पद लालचमा परेर समय समयमा आन्दोलनलाई मत्थर पारेको देखिन्छ। विभिन्न राजनैतिक दलमा दलितको नाममा मोर्चा हुनु फुटको बीजारोपण बन्न पुगेको छ। यद्यपि राजनैतिक आस्थालाई गलत मान्न सकिन्न। राजनीतिक आस्था जहाँ भए पनि दलितको मुद्दामा एक हुनुपर्ने देखिन्छ, तर राजनैतिक दलले आफ्नो पार्टीगत दायराभन्दा बाहिर नजान आदेश दिएर मौलिक अधिकारको हनन गरेको पनि हाम्रो समाजमा नयाँ कुरा होइन। त्यो फरक कुरा हो कि त्यो दलको दायराभन्दा बाहिर आएर मात्र आन्दोलनको सार्थकता हुन्छ। यसरी हेर्दा समग्र दलित समुदायभित्र फुटको बिउ दलीय दलित मोर्चाले गरेको भन्दा अत्युक्ति नहोला। समयसँगै सबै राजनीतिक दलहरूले दलितको नाममा छुट्टै मोर्चा बनाउने गरे, तर सबैले भोट प्राप्त अस्त्रको रूपमा मात्र प्रयोग गरेको पुष्टि भयो। सबैले चुनावी घोषणापत्रमा जातीय भेदभावको उन्मूलन गरेको कुरा उल्लेख लेख्ने, तर चुनावपछि दलित प्रतिनिधित्व नगर्ने कुराले अन्तर्निहित विचार र सोच कस्तो थियो भन्ने कुरा स्पष्ट बुझ्न सकिन्छ। आन्दोलनको अग्र मोर्चामा दलित समुदाय नभएको होइन, तर सधैँ प्रयोग मात्र गरियो भने त्यसबापत सीमित व्यक्तिको व्यवस्थापन गरियो। यही व्यक्ति व्यवस्थापनमा रुमलिएको दलित आन्दोलनले 10 वर्षे जनयुद्धमा चेतनात्मक छलाङ मारेको देखिन्छ भने 2062-63 को जनआन्दोलनपछि केही हदसम्म संस्थागत भएको देखिन्छ। तीमध्ये समानुपातिक प्रतिनिधित्व र आरक्षण हुन्। आरक्षण र समानुपातिक कुरामा विवाद किन आइरहेको छ? सदियौंदेखि एकलौटी रूपमा राज्यको सबै क्षेत्रमा सीमित जातिको हालीमुहाली थियो, तर समानुपातिक र आरक्षणले केही मात्रामा तिनीहरूको अघोषित एकल राजलाई केही हदसम्म तोडेको छ। त्यो देख्न नसक्ने र परिवर्तनलाई स्वीकार्न नसक्ने एकल जातीय राजतन्त्रात्मक संकीर्णता बोक्ने पाखण्डीहरूले विभिन्न समयमा आरक्षण र समानुपातिकको कुरामा प्रश्न र कुतर्क गर्ने गर्दछन्। यद्यपि अहिलेको आरक्षण र समानुपातिकता अधिकार नभएर दया जस्तो देखिन्छ। त्यसैले यो अधिकार स्वरूप पाएको हो भन्ने कुरालाई म स्वीकार गर्न सक्दिनँ। हाम्रो समुदायको केही साथीहरू बाटोमा सँगै हिँड्नु र एउटै टेबलमा सँगै मस्त खाना खाने कुरालाई समानता भएको देख्छन्। समग्र समुदाय कुन अवस्थामा छ? समग्र समुदायको राजनैतिक तथा आर्थिक अवस्था कस्तो छ? सामाजिक समानता कस्तो छ? हाम्रो धरातल कहाँ हो? वर्तमान समयमा आफूले महसुस गरेको अवस्थाको प्रभाव र समग्र समुदायमा छ कि छैन जस्ता कुरा नबुझेर आफूले निजी स्कुलमा पढ्न पाएको कुरालाई मात्र आधार बनाएर आरक्षण चाहिँदैन भनिरहेको देख्दा तिनीहरूको मानसिकता देखेर चिन्ता लाग्छ। यो पनि यथार्थ हो, मासिक 45,000 खर्च गरेर निजी स्कुलमा पढ्न सक्नेहरूको लागि यो आरक्षण पक्कै होइन, तर समुदायको प्रतिनिधित्व पनि आवश्यक छ। विभिन्न साथी सङ्गतको लहलहैमा लागेर दलित समानुपातिकता र आरक्षणको विषयमा आफ्नो तर्क सही सोच्ने सबैले कम्तीमा एकपटक आफ्नो समुदायको वर्तमान स्थितिको तथ्याङ्क हेरौँ। अझै पुग्दैन, विभिन्न ठाउँमा आफै जाउँ, हेरौँ, त्यसपछि बहसको थालनी गरौँला। ऐना अगाडि सबैले आफूलाई एक नम्बर नै देख्छ। त्यो कुरा बुझ्न सके दिमागको ढक्कन सजिलै खुल्छ। दलित समुदायको साथीहरू, एकपटक आफ्नो घरको बाबा आमाहरूसँग उहाँहरूको जीवनी सुन्नुहोस्। चित्त बुझेन भने छिमेकमा अर्को कोही पक्कै हुनुहोला, अनुभव बताउन भन्नुहोस्। विगत होइन, वर्तमान अनुभव नै सोध्नु। त्यसपछि त्यतिको जीवन स्तर भएको जनसङ्ख्या कति छ खोज्नुहोस्। सकिन्छ भने सबैको अनुभव लिनुहोस्। कति वर्गमा विभाजित छ समाज त्यो पनि खोज्नुहोस्। हामीलाई निजी स्कुल पठाउन हाम्रा अभिभावकहरूले कति आफ्ना चाहनाहरूको तिलाञ्जली दिनुभएको छ, कति छाक काट्नु भएको छ। त्यति गर्दा पनि कतिले स्कुल पठाउनसम्म सक्नु भएको छैन। यस्ता सबै कुरा अध्ययन गर्नु अनि फेरि तपाईँ हाम्रो सर्टिफिकेटको सार्थकता हुन्छ। तपाईँको लब्धाङ्क पत्रमा भएको 905 अङ्कले तपाईँलाई राम्रो नोकरीको नाममा गुलाम बनाउँछ भने तपाईँको अभिभावकहरूको र तपाईँको समुदायको सपनामा तपाईँले केही गर्न सक्नु भएन। तपाईँको त्यो पढाइले खासै काम गरेन नै भन्छु। त्यो पनि व्यक्तिगत व्यवस्थापन मात्र हो। कुनै एक व्यक्ति सफल वा असफल हुनुले समग्र समुदायको चित्रण गर्न सक्दैन र एकजना सफल व्यक्तिले आफ्नो उदाहरण दिँदै समुदायको स्तर बताउनु भनेको भ्रम पार्नु हो, समुदायप्रतिको गद्दारी हो। आफ्नो सफलतालाई समुदायको सफलता नसोचौँ। तपाईँ जति समुदायको प्रतिनिधित्व गर्नुहुन्छ त्यति नै प्रतिनिधित्व गर्ने अधिकार बाटोमा कपडा सिलाउने दमाईलाई पनि छ, बाटोमा जुत्ता सिलाउने सार्कीलाई पनि छ, आरणमा पसिना बगाउने कामीलाई पनि छ। प्रस्तुत लेख फत्ते परियारद्वारा लिखित लेख हो। यो साभार गरेको थिएँ kushnews.comबाट। दलित शब्दको अर्थ र भ्रम शीर्षकको यो लेख, लेखक फत्ते परियार। आदरणीय श्रोता महानुभावहरू, तपाईँलाई यो लेख कस्तो लाग्यो? आजको प्रस्तुति कस्तो लाग्यो? तपाईँलाई मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया स्वरूप कमेन्ट गर्नुहोला र हाम्रो यो एसके च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको यो छोटो मिठो विषयबाट बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।